डर छ पछि पश्चातापमा बाँच्नु पर्ला कि, मृत्युपछि मेरो अस्तित्व नै नरहला कि, मलाई मिनै हुँदैनन् कि हेर्न मेरो समाधि, म माथि जोडिएको सबको आस मर्ला कि। भित्र डर छ सक्दिनँ कि सोच्या जस्तै गर्न, बाउले मलाई हेर्दा कतै हुँदैन कि गर्व, गलत पो निस्किन्छ कि मेरो यो बाँच्नुको अर्थ, राम्रो कर्म नगरी म पुग्छु कि यत्तिकै मर्न।
उहुँ, उहुँ,
हामी भनेको चाहिँ कस्तो हो भने अब सधैँ मान्छे बाटोमा लडिरह्यो भने होइन, बुझ्नु, अब सधैँ मान्छे अब गएर बाटोमा लडाएको छ भने अब उसलाई उठाउनु कति हुन्छ के।
हजुर। अँ, अँ,
जब अब दाइ पनि अब त्यही रोग होल्डर, अब हामी चाहिँ एडिक्सनमा फसेको एडिक्टहरू हो होइन,
हो,
हजुर।
अनि हामीलाई उठाउने चाहिँ अरू हुँदैन के। ए यिनीहरू अब रियाबभित्र बस्छ होइन, बुझ्नु, अब सबजना ट्यापे ट्यापेहरू एक ठाउँमा बस्छ, के गर्छ होला र भन्ने जस्तो त्यस्तो
अँ, अँ,
सोच हुन्छ,
सोच छ क्या खास गरी बाहिर होइन।
हजुर, हजुर।
अब हामी यहाँ रियाबभित्र बसेर हामीलाई स्कुलमा नपाएको ज्ञान, हामीले कलेजमा नपाएको ज्ञान हामी यहाँनिर पढ्छौँ, यो हाम्रो लागि विद्यालय हो के।
प्रे गर्छौँ, राइट। हो
हजुर, हजुर।
हामी यहाँनिर के गरेर भन्दाखेरि हामी यहाँ रियाबभित्र बसेर जिन्दगी बुझिरहेको के, छोरा हो ऊ मेरो आफ्नो मान्छे हो भन्न पनि त्यो लाज लाग्ने भएर हामीले बनायो नि त त्यो।
हो,
आजको दिन हामीले बुझ्दैछौँ के, धेरै ठुलो ठुलो घिनलाग्दो घिनलाग्दो गल्ती गरे हो दाइ, थाहा छैन लाइफ चाहिँ।
हो, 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 हो। हजुर।
तर अहिले आज आएर हेर्दाखेरि चाहिँ ड्रग बिना पनि ब्युटिफुल रहेछ भन्ने कुराहरू के
लाइफ is beautiful
उम्,
होइन। ड्रग बिना पनि पहिला चाहिँ मैले त अहिले म 8 महिना जस्तो क्लिन भयो, 8 महिनासम्म मैले त नयाँ संसारमा छिरा जस्तो के। अनि पहिला चाहिँ म फटाके म भागिरहने होइन, म उदुङ गरिरहने होइन। अब मलाई 5 मिनट यत्तिकै छोडिदियो कि मलाई हेर्ने मान्छे भएन कि मैले त काण्ड मचाइदिइसकेको हुन्थ्यो कि होइन।
उम्,
अनि पहिला चाहिँ त्यो कुरा गर्दाखेरि नि अब त्यो गरिहाल्यो, अनि पछि गरिसकेपछि पश्चाताप हुने रहेछ कि, खै त भन्नु नि त्यो सम्झिरहनु होइन र।
हो नि।
खै त
Yes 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 yes.
मलाई दिनु छैन कसैलाई इन्टरभ्यू, मलाई खेल्नु छैन तिमीहरूको विज्ञापन, सोच ऱ्यापबाट खेलभित्र इन्टरभ्यू, जमिन मुनिबाट आकाश छुन निस्क्या भन्नु भने यस्तो यस्तो लाइनहरू लेखेर बस्थेँ।
ओके।
मेरो फ्यानहरू म जस्तै छ के, खास गरी बुझ्नु हुँदैन, जस्तो मान्छे त्यो त्यस्तै आर्टिस्ट मनपर्छ के,
अँ,
ओहो,
मनपर्छ अँ, एकदम एकदम स्योर।
बुझ्नु तपाईँहरूले मैले भने बुझिरहनु भएको छ। मेरो फ्यान्सहरू पनि कतिपय एडिक्सनमा फसेकोहरू छ के, जस्तै मैले कन्सर्टमा देखिरहेको हुन्छ।
उम्,
म मेरो आमाको लागि गर्छु आजको दिन होइन, म्युजिक गर्न त गर्ने के को लागि, हामी भ्युजको लागि गर्दैन के खास गरी।
उहुँ, उहुँ, उहुँ,
भन्न चाहिँ मन थिएन तर राष्ट्रको चौथो अङ्ग पनि अलिकति खराब जस्तो लाग्छ कि मलाई होइन।
कहिलेकाहीँ
जन्म र मृत्युको बिचमा सङ्घर्ष छ, गर्न पर्छ, कसैलाई थाहा छैन कहाँ पुगिन्छ, छोड्दे प्रश्न गर्न नआत्तिन समातिर रोज्या बाटो नछोड, यस्तो दिन आउँछ एक दिन हेरी तँलाई सबैले गर्व गर्छ।
उहुँ, एकदम स्योर।
बुझ्नुहुन्छ नि होइन। जिन्दगी र मृत्युको बिचमा जिन्दगी के हो भने होइन, जिन्दगी र मृत्यु होइन को बिचमा सङ्घर्ष छ, मैले त्यो चाहिँ बुझाएको छु कि जिन्दगी के हो भने जिन्दगी भनेको स्ट्रगल हो के।
उहुँ, उहुँ,
मैले त अब फेलो ब्रदर अब दाइ भनेर चिन्छु होइन।
हजुर।
अब फेलो ब्रदर अब हामी भनेको चाहिँ कस्तो हो भने अब सधैँ मान्छे बाटोमा लडिरह्यो भने होइन, बुझ्नु, अब सधैँ मान्छे अब गएर बाटोमा लडाएको छ भने अब उसलाई उठाउनु कति हुन्छ के।
उहुँ, हजुर। अँ, अँ,
जब अब दाइ पनि अब त्यही रोग होल्डर, अब हामी चाहिँ एडिक्सनमा फसेको एडिक्टहरू हो होइन,
हो,
हजुर।
अनि हामीलाई उठाउने चाहिँ अरू हुँदैन कि। अनि दाइले मलाई उठाउनु पर्छ, अब मैले दाइलाई उठाउनु
उहुँ,
यस,
पर्छ होइन, मैले चाहिँ अब दाइलाई उठाउनु पर्छ, मलाई त्यस्तो लाग्छ कि।
उहुँ,
दाइसँग चाहिँ म किन क्लोज छु भन्दाखेरि उहाँ पनि एउटा एडिक्ट हो कि म जस्तै के।
उहुँ,
हामी कन्ट्रोल गुमाएर होइन, बुझ्नु त, हामी कन्ट्रोल गुमाउनु बित्तिकै एडिक्ट भयो भने हामी कन्ट्रोल गुमाएको हो नि त हामी।
अँ, ओके। हजुर, अँ,
अनि फेरि आजको दिन चाहिँ अब हामी यहाँनिर छौँ, अनि त्यही भएर अब खुसी लाग्छ दाइ है।
उहुँ,
दाइ अब एकदम खुसी लाग्छ, अब दाइको कामहरू पनि मैले हेरेर आउँछु सोसल होइन, सोसल वर्कहरू अब एकदम
अहिले बडा खुसी लाग्छ।
उम्,
त्यो एकदम मलाई अब खुसी लाग्छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने दाइ एउटा एडिक्ट भए भएर होइन, आजको दिन चाहिँ अब दाइलाई पनि यसो भन्नुपर्छ है। अब दाइले पनि मलाई कतिपय ठाउँमा अब यो बाटो चाहिँ अलिकति मलाई अलिक धराप धराप जस्तो लागिरहेको छ, यता यता हिँड्नुपर्छ कि भनेर दाइले मलाई हौसला दिइरहनु हुन्छ है, बुझ्नु हुँदैन।
हो, हजुर, अँ, हजुर।
अब हामीलाई चाहिँ अरू मान्छेहरू चाहिँ अब कस्तो छ भने ए यिनीहरू अब रियाबभित्र बस्छ होइन, बुझ्नु, अब सबजना ट्यापे ट्यापेहरू एक ठाउँमा बस्छ, के गर्छ होला र भन्ने जस्तो त्यस्तो
अँ, अँ,
सोच हुन्छ,
सोच छ क्या खास गरी बाहिर होइन।
हजुर, हजुर।
अब हाम्रो त्यस्तो सोच छ क्या, मैले कति देखाएको छु त्यस्तो सोच छ।
त्यो सोच साँच्चीकै हो।
अब हामी चाहिँ खास गरी यहाँनिर अब हामी बिहान उठेदेखि अब हामी किताब पढ्छौँ, हामी यहाँ पढ्छौँ, हामी
हो,
हजुर,
यहाँ रियाबभित्र बसेर हामीलाई स्कुलमा नपाएको ज्ञान, हामीले कलेजमा नपाएको ज्ञान हामी यहाँनिर पढ्छौँ, यो हाम्रो लागि विद्यालय हो के।
प्रे गर्छौँ, राइट। हो
हजुर, हजुर।
हामी यहाँनिर उठ्ने साथ प्रार्थना गर्छौँ गडको लागि होइन, गडको लागि हामीलाई ठिक बनाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ, यो हाम्रो लागि मन्दिर हो के।
उम्, हजुर।
हामी यहाँनिर जीवन होइन, अब जीवनलाई कसरी जिउने त, ओ यो कुरा चाहिँ रहेछ है।
उम्,
हामी यहाँनिर के गरेर भन्दाखेरि हामी यहाँ रियाबभित्र बसेर जिन्दगी बुझिरहेको के।
हो,
खास गरी अब होइन, अब अरू अरू अब भ्युवर्सहरूले चाहिँ अब के सोच्नु होला भने बब र खास गरी विनय दाई यहाँनिर के गरिरह त भनेर भन्दाखेरि अब हाम्रो चाहिँ आज सानो 2 वर्षको अब हाम्रो सार्थक दाईको 2 वर्षको अब
हजुर। अँ,
क्लिन डेट।
क्लिन डेटको एउटा सानो प्रोग्राम थियो होइन। अब प्रोग्राम हुँदा हुँदै अब यस्तो भयो होइन। अनि त्यही भएर अब यहाँ चाहिँ के गरेर त विनय दाई र अब बब आएर होला नि त, कतिको सोचहरू होला नि त होला, के गरिरह त क्यामेरा अगाडि आएर के भन्न खोजिरह के गरेर भन्दाखेरि हामी यहाँ
केही होला होइन। अँ, के
मेसेज हो।
अँ,
रियाबभित्र बसेर जिन्दगी बुझ्दैछौँ। र अरू पनि दाजुभाइ हुनुहुन्छ, मैले कति देखाएको छु है।
ओके। उम्,
यहाँनिर कतिको फ्यामिलीहरू आएर होइन अब दुःख व्यक्त गर्नुहुन्छ, कतिको रुनुहुन्छ होइन, बुझ्नु हुँदैन।
हजुर।
अनि अब कति टाढा टाढादेखि आउँछन् के, अनि उनीहरूलाई चाहिँ अब ऊ मेरो छोरा हो, ऊ मेरो आफ्नो मान्छे हो भन्न पनि त्यो लाज लाग्ने भएर हामीले बनायो नि त त्यो। आजको दिन हामीले बुझ्दैछौँ के, धेरै ठुलो ठुलो घिनलाग्दो घिनलाग्दो गल्ती गरे हो दाइ होइन।
हो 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 हजुर। आहा।
अनि आजको दिन अब हामी त्यो रियलाइज गरेर अब फेरि अब त्यो पश्चातापै बोकिरहे त अब अगाडि बढिँदैन होइन। अब त्यसलाई रियलाइज गरेर बिस्तारै गरेर अब आजको दिन रियाबले त्यति कुरा चाहिँ सिकाएको छ होइन, रियाबमा बसेर त्यति कुरा चाहिँ सिकाएको छ। आजको दिन त्यति चाहिँ बुझेको छ। हामी रियाबभित्र बसेर जिन्दगी बुझ्दैछौँ भन्न आएको हो। खास गरी आज यहाँ किन आएको भन्ला अरू अरू भ्युवरहरूले, हामी यहाँ रियाबभित्र बसेर जिन्दगी बुझ्दैछौँ भन्न आएको हो।
एकदम।
जीवकजीमा हामीले परिवर्तन होइन, एकदमै राम्रो परिवर्तन, राम्रो सोच पनि देखेको छौँ होइन।
धेरै राम्रो छ।
एउटा सहनशीलता भनौँ, एउटा बोल्ने होइन तरिका पनि फरक भएको छ तपाईँको यहाँनिर आइकन हामीले भेटेको छु होइन। जिन्दगी के रहेछ त जीवकजी अहिले यति बेला तपाईँले फिल गर्नुभएको यहाँनिर भइराख्दा यो स्टेजमा आउँदाखेरि चाहिँ?
जिन्दगी के रहेछ भन्दाखेरि जिन्दगी के हो भनेर एक्ज्याक्ट त अब थाहा छैन लाइफ चाहिँ, तर अहिले आज आएर हेर्दाखेरि चाहिँ ड्रग बिना पनि ब्युटिफुल रहेछ भन्ने कुराहरू के होइन।
Life is beautiful.
ड्रग बिना पनि पहिला चाहिँ मैले त अहिले म 8 महिना जस्तो क्लिन भयो, 8 महिनासम्म मैले त नयाँ संसारमा छिरा जस्तो के। अनि पहिला चाहिँ म फटाके, म भागिरहने होइन, म उदुङ गरिरहने होइन। अब मलाई 5 मिनट यत्तिकै छोडिदियो कि मलाई हेर्ने मान्छे भएन कि मैले त काण्ड मचाइदिइसकेको हुन्थ्यो कि होइन। अनि पहिला चाहिँ त्यो कुरा गर्दाखेरि नि अब त्यो गरिहाल्यो नि, पछि गरिसकेपछि पश्चाताप हुने रहेछ कि। अब जिन्दगी के रहेछ, मान्छेहरू आउँछन् जान्छन् होइन, कतिले पाठ सिकाए होइन, कतिले साथ निभाए। अनि अब त्यो साथ निभाउनेहरू अहिलेसम्म स्टिल छन् है,
छौँ हामी
ओके।
बट तर पाठ सिकाउनेको नि महत्त्व हुँदो रहेछ, पाठ सिकाउने बुझ्नु हुँदैन, पाठ सिकाउनेको नि महत्त्व हुँदो रहेछ। अनि लाइफ चाहिँ अब नसा बिना पनि बाँच्न सकिँदो रहेछ है भन्ने कुराहरू के आज आएर दाइहरूलाई हेर्छु यसो है, दाइहरू सकिरहेछ त है, हामी सर्भाइभलहरू पनि छन् नि भनेर म सधैँ उज्यालो पक्षलाई हेर्नु भन्छ नि। अनि उज्यालो पक्षलाई हेरिरहेको हो आजको दिन। अब त्यही हो, अब जिन्दगी के हो भनेर चाहिँ अझै अझै बुझ्दैछु अझै।
जस्तो हजुर, अझै पनि हामी अभ्यासमै छौँ भनौँ न होइन।
बुझ्दै बुझ्दै जिन्दगी बुझ्नै आएको हो नि।
जस्तो विनय दाई अब जिपपसँगै हुँदाखेरि होइन धेरै गीत सुनेको अब मनपर्छ भनेर भन्नुभयो, तपाईँले उहाँको गीत कुनै पनि याद छ दाइ उहाँले गाउनुभएको गीत
हो नि, हो होइन, उसले अझ रेकर्ड गर्न बाँकी कति छन्, खतरा खतरा बजरपात बजरपात छ भने होइन छ।
कति छ? हजुर।
जुन आयो भनौँ न, सबैले सुनेको, सबैले टिकटक बनाएको, सबैले थाहा पाएको गीत त त्यही अब मिलेन लेभल तेरो बाउ बोलाए होइन, त्यो पहिल्यै गाउँथ्यो उसले पहिल्यै होइन।
त्यो चाहिँ तपाईँले नि याद छ दाइ?
यो चाहिँ लेभल भन्ने खालको कुराहरू उसको त्यो थियो क्या, उसको स्वर त्यतिकै राम्रो, अनि इनर्जी र लेखनपन पनि हुन्छ नि, ऊ अरूकोबाट कपी गर्ने, अरूको म्युजिक कपी गर्ने छैन उसको, आफ्नै हुनुपर्छ भन्ने खालको होइन, आफ्नो पन, अनि त्यो छ।
हजुर हजुर।
अनि असाध्यै खुसी लाग्छ। अनि भनौँ न उसको अझ पनि अब भनौँ कति रेकर्ड गर्ने गीतहरू छन्, अझ आउन बाँकी छन्। उसले एउटा भनौँ न एउटा बेसारा बेवारिसी जसरी म काम गर्छु त्यो बारेमा पनि गीत बनाएको छ होइन, मलाई असाध्यै खुसी लाग्छ क्या।
हो हजुर।
अनि उसले त्यही भएर चाहिँ उसले भनौँ न मैले अझ पनि उसलाई अझ पनि किन धेरै एउटा भित्र मनदेखि नै मेरो आफ्नो पेसा, मेरो आफ्नो काम, मेरो आफ्नो कर्मको लागि किन भन्छु भनेदेखि नि, मैले हेर्नुहोस् कति लोकदोहोरीका चर्चित गायकहरू, कति पप गीत गाउने चर्चित गायकहरू, कति आधुनिक गीत गाउने चर्चित गायकहरू, कति फिल्म मेकर्सहरू, कति फिल्मका हिरो हिरोइनहरू होइन, उहाँहरूलाई कति ठाउँमा मलाई बोलाउनुहुन्छ कार्यक्रममा, अनि बाटोमा भेटिन्छ, कुनै कार्यक्रमतिर भेटिन्छ।
हजुर हजुर।
मैले भनेको छु क्या, व्यवहारिसी भन्ने पनि एउटा देशको चाहिँ नि नागरिक हो, त्यो पनि देशको एउटा पार्ट, एउटा काम गर्ने अथवा देशको चाहिँ एउटा दायित्व हो त्यो बेसारा व्यवहारिसीहरूको लागि।
हो।
उहाँहरूलाई पनि सन्देश दिनको लागि चाहिँ एउटा व्यवहारिसी पनि छन्, व्यवहारिसी बेसारा लास हुन्छन्, मान्छे कसरी व्यवहारिसी हुन्छ भन्ने तरिकाको एउटा गीत गाइदिनुहोस् भनेर लोकदोहोरी गाउने, आधुनिक गीत गाउने लेखकहरू, कविता फिल्म बनाउनेहरूलाई कतिलाई भनेको छु क्या, उहाँहरूले अँ यार यो व्यवहारिसी व्यवहारिसी भन्नुहुन्छ।
हजुर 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 हजुर।
अनि मान्छे व्यवहारिसी कसरी बन्छ, व्यवहारिसी भनेको के हो, मान्छे त्यत्तिकै रहरले चाहिँ व्यवहारिसी बन्दैन होइन। भनेपछि त्यसको एउटा कथा हुन्छ, त्यसको बारेमा पनि एउटा गीत बनाइदिनुहोस्, त्यसको बारेमा पनि एउटा फिल्म बनाइदिनुहोस्, गर्नुहोस् न केही भनेर भन्दाखेरि कसैले अँ ठिक छ भन्नुहुन्छ, भ्याउनुहुन्न होला होइन।
हजुर।
अनि कतिलाई मैले भनेको छु, तर भन्दै नभनिकन पनि उसले मेरो कर्म थाहा पाएर होइन, व्यवहारिसी उसलाई थाहा छ नि त, म सँगसँगै कति फेरि भनौँ न पशुपतिमा ऊ क्यामेरामा आउँदैन होइन, म सँगसँगै कति फेरि धेरै पटक पशुपति आएछ, ब्याक सपोर्ट असाध्यै छ होइन, असाध्यै असाध्यै छ होइन।
हजुर। हजुर। ब्याक सपोर्ट छ। हजुर। दाजुभाइको एउटा सहकार्य मिलिरहेछ दाइ।
त्यही भएर चाहिँ उसले त्यो थाहा छ, उसलाई कति फेरि देखाएको छ, कति फेरि मैले काम गरेर देखाएको छ, मेरो समस्याहरू देखाएको छ, आफूले गीत गाएर अलिकति भनौँ न आएको पनि दाइ म छु अलिकति गर्नु राज्यले गर्नुपर्ने हो नि त।
हो
भएका यहाँ त विनोद चौधरीहरू छन्, कस्ता कस्ता धनाढ्यहरू छन् होइन, समाजसेवा भन्छन्।
हो,
ऊ बिचरा एउटा सानो भण्डारी परिवारको एउटा चाहिँ भनौँ न बडेखेल के अरे गोदावरीको एउटा केही न केही गर्नुपर्छ भन्ने उत्साही एउटा युवा हो नि त। उसले कापी किन्नु पर्ला, कलम किन्नु पर्ला, आफ्नो भनौँ न गीत सङ्गीतको लागि गर्नु पर्ला, तर त्यसबाट पनि काटेर होइन दाइ व्यवहारिसी बेसार सडकमा खाना खानिदिने यो गर्ने दाइ लाउनु भन्ने खालको कुराहरू उसँग त्यो मनमा छ।
पर्ला पर्ला, हजुर, मनमा छ,
त्यो चिजले मलाई छुन्छ जहिले पनि। अनि म अरूलाई पनि उदाहरण दिने गर्छु, त्यो बब हेर भन्छु होइन।
हो,
अनि त्यो गीत सङ्गीतहरूमा पनि फिल्म बन्छ अथवा त्यो व्यवहारिकको लागि एउटा केही कथा बन्न सक्छ, लोकगीत बन्न सक्छ, आधुनिक गीत, कस्ता कस्ता रियालिटी सोहरू छन्, त्यहाँ पनि एउटा सानो राखिदियो। तर उसले चाहिँ नि ऊ आफै लेख्ने पनि भएर हो होइन, उसले बेसारा व्यवहारिकहरूको लागि पनि दुई चार लाइनहरू गीतहरू लेखिरहेको हुन्छ होइन।
हजुर हजुर
अनि यो मान्छेलाई त मैले लेख भने पनि के भनेको छैन होइन। बेसारा व्यवहारिकहरूको उसले नजिकबाट देखाएको छ, जिन्दगी बुझ्नुपर्छ नि, भर्खर भन्यो नि जिन्दगी बुझ्न आएको हामी, जिन्दगी बुझ्दैछौँ, जिन्दगीलाई नजिकबाट निहाल्दैछौँ। अनि त्यो बाहिर त्यत्तिका मान्छे त्यत्तिकै बेसारा हुँदैन नि, त्यो उसले बुझेको छ र उसले त्यसको बारेमा पनि गीत लेख्छ।
हजुर,
त्यही भएर मलाई चाहिँ नि ऊ मान्छेमा सामाजिक मन छ, सामाजिकपन छ होइन। अब बोल्नलाई त भनौँ न म के कुरामा मिस्टेक गरौँला, कसैले केही कुरामा मिस्टेक गर्ला बोल्ने बेलामा होइन, तैपनि उसमा चाहिँ नि दिल साफ भएको मान्छे हो क्या, दिल साफ भएको मान्छे होइन, जे हो फ्याक्ट यो हो यसो हो होइन भन्ने खालको छ।
हजुर,
त्यही भएर मलाई खुसी लाग्छ उसको सामाजिकपन देखेर।
त्यो मनमा पाप छैन भन्छ नि त होइन।
पाप चाहिँ छैन यार, साँच्चीकै छैन मान्छेको। मेरो लागि त गडै हो भने मैले
त्यो त आज जीवपजीको भ्युवर्सहरू होइन, जीवपजीलाई मन पराउने अडियन्सहरू, हजुरको फ्यान फलोवर्सहरू एकदम खुसी हुनुहुन्छ क्या, हजुरमा देखिएको परिवर्तन भनौँ होइन, हजुरको यो सोच भनौँ न एकदम रुचाइराख्नु भएको छ।
हो नि,
तर धेरैजना अलिकति हजुर अन्डरग्राउन्ड हुनुभयो कि भनेर पनि धेरैको प्रश्न पनि रहेको छ होइन। अहिले प्रोग्रामहरू गरिराख्नु भएको छ कि छैन, गीतहरू निकाल्ने सुरसार चलिरहेको छ कि छैन, के गर्दै हुनुहुन्छ विशेष त पछिल्लो समयमा?
प्रोग्रामहरू गरिरहेको छ,
गरिरहेछ त सोहरू गर्नु
ओके, हामीलाई अडियन्सको लागि पनि।
किनभने ब्याक टु ब्याक महिनाको होइन 7-8 वटा प्रोग्राम गरिरहेको हुन्छु मैले होइन।
गरिरहेछ
अब त्यो अब हो पहिलाको जस्तो होइन, अब हुन्छ त्यस्तो हो, बुझ्नु हुँदैन। अब खै त बब भन्नु नि त्यो सम्झिरहनु होइन र, खै त बब होइन, खै त बब भनिरहने, होइन,
हो नि। यस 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 खै त म
अँ,
खै त बब भनेर त्यहाँ भनिरहेको छु नि होइन।
हजुर।
अनि त्यसो अहिले चाहिँ अन्डरग्राउन्डमै अब बसिरहेको हो। अब बाहिर निस्क्यो भने फेरि यो घाउ बल्झिन्छ, ड्रग प्रब्लम हुन्छ होइन। फेरि अब त्यही अब साथीभाइको पछाडि ल हुन्छ नि त, खाइदिउँ आज नि खाइदिउँ, भोलि नै खाइदिउँ होइन, पर्सि नै खाइदिउँ, अनि निको पर्सि हल्ला गरिदिउँ होइन भन्ने कुरा हुन्छ।
ओके।
अनि अब एकैचोटि आउने फेरि एकैचोटि झर्ने भए चाहिँ अब फेरि हामी रातोरात पनि आउँछौँ होइन। अब बिस्तारै होइन, अब लङ टर्म बिस्तारै उक्लिने, हामी बिस्तारै हो है, बिस्तारै उक्लिनु पऱ्यो, एक एक स्टेप गरेर उक्लिने है, बिस्तारै भइरहेछ। अस्ति गीत पनि निस्किएको छ, गुड रेस्पोन्स छ होइन।
हजुर हजुर।
ओके
अनि त्यहाँनिर अब ब्याक टु ब्याक अब हामी सो पनि हालेर हुन्छौँ, त्यो कुरा सबलाई थाहा छ होइन।
ओके,
हामी खास गरी मेन कुरा भनेको हामी चाहिँ अब यस्तो इन्टरभ्यू अब आज तपाईँहरू आउनुभयो होइन, यो बाई संजोगले भयो के, यस्तो बुझ्नु हुँदैन।
संजोगले मिलायो होइन।
हजुर हजुर।
अनि खास गरी अब कस्तो भन्नुपर्दा फेरि अब मलाई दिनु छैन कसैलाई इन्टरभ्यू, मलाई खेल्नु छैन तिमीहरूको विज्ञापन, सोच ऱ्यापबाट खेलभित्र इन्टरभ्यू, जमिन मुनिबाट आकाश छुन निस्क्या भन्नु भने यस्तो यस्तो लाइनहरू लेखेर बस्थेँ।
ठिक छ ठिक छ, ओके।
आज झन् यहाँ दाइले दिइरह भएर एउटा फेलो ब्रदरको हिसाबले है, एउटा फेलो ब्रदरको हिसाबले होइन, दुईजना एउटै ठाउँमा बसेर ट्रिटमेन्ट लिइरहेको भएर, एउटै र्यापमा बसेर दाजुभाइले ट्रिटमेन्ट लिइरहेको हिसाबले अब हामी बुझ्नु, अब दाइले दिइरहेको ठाउँमा ल दाइले नै हो बब मैले यहाँ दिइरहेको छु
दाजुभाइको होइन, मेमोरी पनि हुन्छ नि त एउटा। गुड गुड गुड, हो,
हाम्रो लागि हौसला हो नि त यो,
अनि
हो नि, एकदम।
एकदम एकदमै हौसला, अरू पनि म्यासेज जान्छ।
बब पनि छ हाम्रो, कति हौसला, धेरै म्यासेज जान्छ नि।
त्यो तर मलाई चाहिँ के लाग्छ भने जे कुरा आफूसँग छ त्यो कुरा देखाइरहनु पर्दैन।
त्यही भएर मलाई खुसी लाग्छ
जस्तो आज चाहिँ यो संजोगले भयो क्या, यो बुझ्नु हुँदैन, आज चाहिँ संजोगले ल है यो
संजोगले भयो
हजुरको भ्युवर्सहरूले धेरै उत्साहित भएर खोज्नु भएको भएर चाहिँ आज एकदमै उहाँको लागि लकी दिन, राम्रो दिन पनि भयो क्या।
हो, संजोग पनि भयो यो होइन।
हजुर,
म चाहिँ नि त्यही भन्छु होइन, बबको धेरै भ्युवर्सहरू हुनुहुन्छ, धेरै फलोवर्सहरू हुनुहुन्छ, धेरै युवाहरू हुनुहुन्छ।
हो नि।
अझ म त के भन्छु, बबको फलोवर्सहरूले त कतिले, अस्ति सन्दीप दाइले पनि भन्दै हुनुहुन्थ्यो, उसलाई मन पराउने, उसलाई चिन्ने, उसलाई माया गर्नेहरू त कतिले त हातमा मोबाइल पनि बोकेको छैन अहिलेसम्म।
छैन भने कल्ट फ्यानहरूले ल
भर्खरको 12 वर्ष 15 वर्ष होइन।
हा हो,
कल्ट फ्यानहरू, किनभने मेरो फ्यानहरू म जस्तै छ के, खास गरी बुझ्नु हुँदैन, जस्तो मान्छे त्यो त्यस्तै आर्टिस्ट मनपर्छ के, बुझ्नु तपाईँहरूले मैले भने बुझिरहनु भएको छ।
मनपर्छ एकदम एकदम स्योर।
मेरो फ्यान्सहरू पनि कतिपय एडिक्सनमा फसेकोहरू छ के, जस्तै मैले कन्सर्टमा देखिरहेको हुन्छ, जस्तै अस्तिको कन्सर्टमा कस्तो छ भन्दाखेरि अब म झापामा कन्सर्ट हान्न गएँ आजभन्दा त्यस्तै 15 दिन अगाडि होइन।
हो
अब त्यो एउटा सानो इन्सिडेन्ट होइन, सेयर गरौँ, मेरो त क्लास लिन जाने टाइम भइसक्यो होइन, बुझ्नु हुँदैन।
Sure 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 sure, it's okay, ठिक छ ठिक छ।
म खास गरी यहाँ के भयो अब सुन्नु न।
प्लिज
अनि त्यसपछि त्यहाँनिर के भयो भन्दाखेरि एउटाले त्यहाँ स्टेज अगाडिबाट दाइ गाँजा खाने होइन, गाँजा खाने भनिरहेको छु त्यो। अनि त्यसपछि म यसरी भन्न छु होइन त्यस्तो गर्नु हुँदैन, म भर्खर सेन्टरबाट निस्केर होइन, म सेन्टरबाट नै आएको हो, म रिकभर। अब मैले त्यसलाई फेरि बुझाउन सक्दिनँ कि ऊ बेला मैले पनि बुझिनँ नि त,
हो नि,
हो हो हो,
हामीलाई खास गरी रियाबै चाहिन्छ कि बुझाउन भन्ने कुराहरू चाहिँ मैले अहिले बुझ्दैछु,
हो नि, यस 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 यस
नो, हजुर,
मैले ऊ बेला सकिनँ कि होइन, मैले पनि बुझ्न सकिनँ, उसले पनि बुझ्दैन। अनि त्यसपछि उसले के भन्यो भने दाइ गाँजा खानु न, गाँजा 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 भन्थ्यो, हुँदैन भने भनेर भन्यो। दाइ तपाईँले गाँजा नखाने भए त होइन म यहाँ उयो गरिदिन्छु, त्यो लडीबुडी गर्न थालेर। अनि त्यसपछि मैले त्यसलाई के भन्नु, भाइ त्यस्तो नगर होइन, बरु म एउटा चुरोट खान्छु ल, तँसँग चुरोट छ भने चुरोट दे भनेर भने चुरोट दियो भने लाइटर छैन भनेर भने होइन, बुझ्नु न। अब त्यहाँ झापा साइडमा सबभन्दा बढी अब हामी त पहिला खाएर अहिले क्लिन भएकोहरू
हो
कुन एरियामा कुन कहाँ के पाइन्छ भनेर अब त्यतातिर सब धुलो खानेहरूलाई लाइटर फालेको अब स्टेजमा बब तेरो लागि लाइटर ला भनेर के बुझ्नु, त्यो
सब थाहा छ।
यति भएको
एउटा माया के बुझ्नु हुँदैन।
माया माया।
तपाईँले 15-16 वटा त कतिवटा गर्नु नि भएको थियो।
15-16 गर्न नभएको हो त्यो लाइटर फाले मात्र के बुझ्नु हुँदैन भनेको। मेरो फ्यान्सहरू पनि मलाई पहिला चाहिँ कस्तो लाग्थ्यो भने वाह भने जस्तो लाग्थ्यो नि, अहिले चाहिँ यस्तो हेर्छु होइन ओहो सब।
माया हो नि त
फेरि मैले त्यसमा त्यो बिगार्नुमा होइन, त्यो बिगार्नुमा मेरो पनि कता कता हात छ कि भने जस्तो कुराहरू के बुझ्नु हुँदैन। कता मलाई लाग्छ अहिले आजको दिन अनेस्ट भन्दाखेरि होइन मलाई पनि ओखो है उनीहरूलाई गलत बाटोतिर लाने कतै कतै मेरो पनि हात छ कि जस्तो अनि इन्फ्लुएन्स हुन्छ कि म
भनेपछि जिपपलाई साथ दिने, माया गर्ने अथवा चाहेको खण्डमा ज्यानै दिने फ्यान्स फलोवर पनि छ जिपपको होइन, यसरी बुझ्दा हुन्छ।
छ। अब तपाईँले त्यो आर्टिस्टको हाइप कतिसम्म छ भनेर त्यो कन्सर्टले भन्छ कि बुझ्नु हुँदैन।
एकदम एकदम हो हो।
हामी भ्युज गरेर खेल्दैन गेममा, हाम्रो कारण हाम्रो भ्युज होइन होइन।
ओके ओके।
म्युजिक गर्न त गर्ने के को लागि गर्ने त, आफ्नो लागि गर्ने। म मेरो लागि गर्छु होइन।
हो।
म जब लेख्छु नि मलाई क्या मजा आउँछ के, मलाई यहाँ कसैले लेख पनि भन्नु पर्दैन होइन, मलाई यहाँ कसैले केही भन्नै पर्दैन के, म लेखिरहेको हुन्छु। मसँग आफ्नो टाइम भयो कि म बिहान उठ्छु, ट्याक्क लाएर क्लास लेख्छु, लाएर लेख्छु होइन। अनि त्यसपछि त्यो लेखेपछि चाहिँ मलाई एउटा आनन्द के, एउटा आनन्द आउँछ के होइन, एउटा आनन्द आएको जस्तो हुन्छ मलाई त्यो लेख्दाखेरि चाहिँ। त्यो मैले चाहिँ मेरो लागि गर्छु कि, मैले मेरो फ्यामिलीको लागि गर्छु होइन।
ओके, यस।
पछि 80 वर्ष हुँदाखेरि मैले ओ मसँग त्यो बेला टाइम थियो मैले गर्न सकिनँ भनेर मलाई पछुतो नहोस्, म त्यसको लागि गर्छु, म मेरो आमाको लागि गर्छु आजको दिन होइन। म्युजिक गर्न त गर्ने के को लागि, हामी भ्युजको लागि गर्दैन के। खास गरी भन्न चाहिँ मन थिएन तर राष्ट्रको चौथो अङ्ग पनि अलिकति खराब जस्तो लाग्छ कि मलाई होइन। त्यही भएर त म आजसम्म देखेको छैन नि होइन।
कहिलेकाहीँ हो नि, तर उहाँहरू राम्रो हो।
मेरो अब क्लास लिन जानुपर्ने टाइम भइसक्यो दाइ होइन।
क्लास
ठिक छ, ठिक छ, ठिक छ,
ठिक छ, ठिक छ,
अब तपाईँहरूले भन्नुभयो होइन, सुन्नु न, अब फेरि म फेरि उम्लिहाल्छु, म एकदम हाई भइहाल्छु कि बुझ्नु हुँदैन।
स्योर स्योर स्योर, ठिक छ, ठिक छ।
अनि म चाहिँ मेरो ममको लागि गर्छु अहिले, म मेरो ड्याडको लागि गर्छु। हामी भ्युजको लागि गर्दैन कि, हामी पैसाको लागि गर्दैन कि, हामी बुझ्नु हुँदैन।
फ्यामिली
हाम्रो गीत कसैले सुनेन भने एटलिस्ट मैले उतारेँ है, मैले मेरो भावना उतार्न सक्ने वा बुझ्नु हुँदैन। त्यहाँ कलम रुन्छ भने हामीले लेख्दा फेरि ल है ल यस्तै हो कुराहरू।
कलम हुन्छ, कलम हुन्छ।
मेरो त क्लास लिन जाने बेला भइसक्यो।
ल ठिक छ, तपाईँ आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो,
एउटा होइन, मैले चाहिँ नि एउटा
कति
एकदम खुसी छौँ होइन।
यति हो दाइ, आयो दाइ,
बज्यो, कति बज्यो हेर्नु त,
ठिक छ।
एउटा चाहिँ नि सुन्छ नि, उसले लास्टको लागि एउटा व्यवहारिकको छ क्या, त्यो लाइन चाहिँ नि एउटा त्यो
कति बज्यो?
थोरै हाम्रो
भन्नै पर्छ, किनकि धेरै अरूलाई पनि जाओस्।
थोरै अनि इन्डिङ गरिदिनु
विजय दाई, विनय दाईको रिक्वेस्टमा पनि हजुर थोरै सुन्ने प्रयास गऱ्यौँ हामीले।
मैले पाउँदिनँ कि सहारा होइन, यो चाहिँ यात्रा कठिन छ भन्ने गीत भर्खर आएको छ उसको
यस्तो हो कि होइन, डर छ पछि पश्चातापमा बाँच्नु पर्ला कि, मृत्युपछि मेरो अस्तित्व नै नरहला कि, मलाई मिनै हुँदैनन् कि हेर्न मेरो समाधि, म माथि जोडिएको सबको आश मर्ला कि, भित्र डर छ सक्दिनँ कि सोच्या जस्तै गर्न, बाउले मलाई हेर्दा कतै हुँदैन कि गर्व, गलत पो निस्किन्छ कि मेरो यो बाँच्नुको अर्थ, राम्रो कर्म नगरी म पुग्छु कि यत्तिकै मर्न।
हजुर।
यो चाहिँ मेरो उयो हो के, जन्म र मृत्युको बिचमा सङ्घर्ष छ गर्न पर्छ, कसैलाई थाहा छैन कहाँ पुगिन्छ, छोड्दे प्रश्न गर्न नआत्तिन समातिर, रोज्या बाटो नछोड, यस्तो दिन आउँछ एक दिन हेरी तँलाई सबैले गर्व गर्छ। बुझ्नुहुन्छ नि होइन। जिन्दगी र मृत्युको बिचमा जिन्दगी के हो भने होइन, जिन्दगी र मृत्यु होइन को बिचमा सङ्घर्ष छ, मैले त्यो चाहिँ बुझाएको छु कि जिन्दगी के हो भने जिन्दगी भनेको स्ट्रगल हो के
एकदम sure.
सङ्घर्ष।
होइन। बुझ्नु, अब मेरो त क्लास लिन जानु टाइम भइसक्यो,
ल ल please please please,
Okay okay, thank you so much, thank you
अब म
हजुरलाई बिदाई गऱ्यौँ
so
यहाँ आयो भने म
हामीले।
much.
हस्,
थाहा भने हाई
हजुर,
thank you.
हुन्छ होइन। ल है ल, त्यसको लागि चाहिँ
हस् हस्, thank you so much तपाईँ।
thank you यार।
तर राष्ट्रको चौथो अङ्ग हो तपाईँहरू चाहिँ एकदम होइन। अब म तपाईँहरूलाई सुझाव दिन्छु के, तपाईँहरू जो जो होइन, मैले एउटा सुझाव त दिनु
Of course of course,
हो हो नि, पाइन्छ पाइन्छ
पाउँछु नि होइन,
पऱ्यो पऱ्यो पऱ्यो,
पाइन्छ पाइन्छ, हो
तपाईँले मलाई बोलाउनु भयो होइन,
एकदम
नि,
म सानो म त्यहाँ क्लास
sure sure sure
सब बेला भएको छ।
लिन जानु मन थियो, म आएँ। ल सुन्नु न, तपाईँहरूले चाहिँ राष्ट्रको चौथो अङ्गले चाहिँ पोजिटिभ कुरा के छ होइन,
sure, okay okay. Yes,
हो, त्यो खोतल्नु पऱ्यो।
बुझ्नु हुँदैन, पोजिटिभ कुरा के, आर्टिस्टको करियर बिगारिदिन्छ भने बुझ्नु हुँदैन, आर्टिस्टको बुझ्नु हुँदैन,
हजुर,
साँच्ची हो यार।
त्यत्रो दुःख लाएर दिमाग दुख्ने गरेर सोचेर बनाएको गेम प्लान बुझ्नु हुँदैन, त्यत्रो दुःख गरेर बुझ्नु, त्यो बुइ एक्सर्साइज गर्दाखेरि कस्तो हात दुख्छ नि, यहाँ दुख्छ नि हाम्रो फेलो ब्रदर्सहरूको, बिहान बिहान एक्सर्साइज गर्दाखेरि जिम गर्दा कस्तो दुख्छ तपाईँको होइन।
एकदम एकदम,
अनि
हो त्यस्तरी यो दिमाग दुखेर बनाएको गेम प्लान, दिमाग दुःख गरेर बनाएको इम्पायर होइन, एउटा बोलीले के बुझ्नु हुँदैन।
हो हो,
मेरोमा भएको थियो नि त त्यस्तो स्टुडेन्टहरू। अनि म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने
हो नि,
ओके
तपाईँहरूले अरूको इन्टरभ्यू लेख्दाखेरि तपाईँहरूलाई सुझाव है, बुझ्नु त मिडियाहरू सबजना जो जो हुनुहुन्छ होइन, तपाईँहरूलाई सुझाव, त्यही भएर म नदेखिया के बुझ्नु हुँदैन, म इन्टरभ्यू दिनु सिधै जाँदिनँ नि गाई पनि बुझ्नु, आज त यहाँ संजोगले पऱ्यो होइन,
ओके ओके,
हो
त्यही भएर म नदेखिया के तपाईँहरूले चाहिँ पोजिटिभिटी फैलाउने बुझ्नु हुँदैन, पोजिटिभ मात्र होस् के बुझ्नु।
हो
हो हो,
तपाईँहरूले केही अर्काको बारेमा नकारात्मक देखेर फेरि मान्छेको दिमागले नेगेटिभ एकैछिनमा क्याच गर्छ, त्यो कुरा ठिक हो होइन।
क्या
तर त्यसरी चल्नुभन्दा राष्ट्रको चौथो अङ्ग बलियो भयो भने चाहिँ हाम्रो राष्ट्र पनि बलियो हुन्छ भन्ने कुरा हो। दाजुभाइ दिदी बहिनीहरू सबजना ल त दाइ म जान्छु, मेरो
yes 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 thank you thank you
Thank you so much.
जस्तो विनय चाहिँ एकदम एकदम हामीले हजुर
thank you thank you. ल हेर्नुहोस् त कति कति राम्रो कुरा गर्यो। राष्ट्रको चौथो अङ्ग बलियो भयो भनेदेखि राष्ट्र पनि बलियो हुन्छ होइन। मान्छे हो नि एउटा नेगेटिभिटी होइन, कतिपय कुराहरू सानो कुराले कहिलेकाहीँ बाई मिस्टेकली बोलिदिएका कुराहरूले पनि त्यसैलाई मात्रै उ गरिदिँदाखेरि मान्छेको एउटा वर्षौँदेखि एउटा भनौँ न सत्य असत्य के हो यथार्थ नबुझिकन प्याच्च भनौँ न मिडियातिर आइदिइसकेपछि वर्षौँदेखि लगाएर आफ्नो घर परिवार आफन्त इष्टमित्र सबैलाई त्यागेर होइन, सबैलाई पर राखेर बनाएको एउटा स्ट्रगल गरेर बनाएको छोटो नेम फ्रेम हुन्छ नि, एकैछिनमा तहस नहस भएको धेरैको देखाएको छौँ।
हजुर हजुर
अनि बाबुले पनि त्यही भन्नु खोजेको, सन्देश राम्रो दिया हो। म पनि मिडिया सञ्चारकर्मीहरूलाई असाध्यै सम्मान र माया गर्ने मान्छे, आफै पनि सञ्चार क्षेत्रबाट आएको भएर उसले भर्खर दिएको सन्देश चाहिँ नि भनौँ मलाई पनि ओहो म पनि त्यसरी कोही व्यक्तिको यथार्थ नबुझिकन, वास्तविकता नबुझिकन, उसको पर्दा पछाडिको केही कुरा नहेरिकन नबुझिकन प्याच्चै बोलाएर चाहिँ केही ट्याक्क ल्याएर हालिदिँदै हाल्दाखेरि त उसको त वर्षौँदेखिको मेहनत छ, स्ट्रगल छ, अनेक छ नि। उसले आफ्नो जीवन घर परिवारलाई पर राखेर त्यसैमा समर्पण गरे हुन्छ, अनि त्यो एकैछिनमा तहस नहस हुन्छ नि।